जय श्रीमनारायण। वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर बुढानीलकण्ठ काठमाडौँद्वारा सञ्चालित वैदिक फलित ज्योतिषको एडभान्स लेभलको यस कोर्समा सहभागीहरू सबैलाई म श्री विमल पौडेल हार्दिक स्वागत गर्दछु। हामीले यस कोर्समा पञ्चाङ्ग तथा मुहूर्त खण्ड, फलादेशको खण्ड र उपायहरू तथा उपचारको खण्ड गरी तीन खण्डमा अध्ययन गर्नेछौँ र हरेक दिन हामीले विभिन्न सेगमेन्टमा विभिन्न विषयवस्तुहरू अध्ययन गर्छौँ। यसै अन्तर्गत आजको कक्षाको पहिलो सेगमेन्ट अन्तर्गत हामीले पञ्चाङ्गको अध्ययनलाई नै अगाडि बढाउँछौँ। खास गरेर हामीले यस अगाडि पनि विभिन्न तौर तरिकाबाट अध्ययन गरेको ग्रहहरूका सम्बन्धहरू, शत्रुमित्रता, समूह, त्यसै गरी उच्च निचता, तिनीहरूको रङ, धातु आदि विषयहरू पञ्चाङ्गमा पनि दिइएको हुन्छ। यो विषय चाहिँ यहाँहरूको सहजताको लागि मैले फेरि पनि एकपटक देखाउँदैछु। यो हिमाल पञ्चाङ्ग मा मात्रै नभइकन सबै पञ्चाङ्गहरूमा यो दिइएको हुन्छ। यो शीर्षक अथवा ग्रहणा मित्र आदि सर्वोपयोगी चक्रम भन्ने यो चक्रमा ग्रहहरूको सम्बन्धहरू र तिनीहरूको धातुको बारेमा अनि तिनीहरूको दृष्टिको बारेमा, तिनीहरूको प्रकृति अनि दृष्टि आदिको विषयमा दिएको हुन्छ। हिमाल पञ्चाङ्गको पेज नम्बर 19 मा यो रहेको छ। यसलाई तपाईँहरू आफैले धेरै राम्रोसँग अध्ययन गर्न सक्नुहुन्छ। जस्तो यहाँ ग्रह भन्यो, मित्राणी, शत्रव भनेको शत्रुहरू, सम भनेको सम शत्रुता नि मित्रता नि नभएको अवस्था, उच्च नीच तदंशा भनेको चाहिँ नि उच्च र निचताको अवस्था, अनि स्वगृहाणी भनेको चाहिँ स्वगृही आफ्नै घरमा, मूल त्रिकोण भनेको ग्रहहरूको आफूलाई मन परेको राशिमा, विपादी वर्ण भनेको चाहिँ नि यो ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र गरेर चाहिँ चारवटा वर्ण, मतलब त्यो उनीहरूको चाहिँ नि देख्दाखेरि तिनीहरूको स्वरूप र स्वभावको कुरा हो। त्यसै गरी श्वेतपितादि भनेको तिनीहरूको कलरहरू, रङहरू, धातु भनेको चाहिँ अब तामा, मणि, सुन, पित्तल आदि, प्रकृति भनेको चाहिँ पित्त, वात र कफ, जुन हाम्रो शरीरको स्वास्थ्यसँग सम्बन्ध राख्ने कुराहरू। प्रश्न लग्न तस्ताना भनेको चाहिँ प्रश्न लग्न बनाएर हेर्दाखेरि त्यो ग्रहहरू कहाँ पऱ्यो भनेदेखि के दोष देखिन्छ भन्ने कुराहरू, यसलाई चाहिँ खास गरेर यो आखत हेर्ने भनिन्छ। त्यसै गरी गन्तव्य रा प्रागफलम भनेको चाहिँ ग्रहहरू चाहिँ गन्तव्य अर्थात् एउटा राशिबाट अर्को राशिमा चाहिँ भ्रमण गरिरहँदाखेरि जुन फलहरू तिनीहरूले दिन्छन् त्यो फलहरू चाहिँ कति दिन अगाडिबाटै दिन सुरु गर्छन् त भन्ने कुरा हो यो। जस्तो यो सूर्यको 5 दिन भन्यो, 5 दिन अगाडि नै फल दिन्छन् भन्ने कुरा आयो। दिशा ज्ञान भनेको ग्रहको आफ्नो दिशा हुन्छ, जस्तो यहाँ सूर्यको पूर्व भयो है। अब त्यसपछि दृष्टिमा यहाँ एक पाद दृष्टि, द्विपाद दृष्टि, त्रिपाद दृष्टि भन्नेलाई तपाईँहरूले इग्नोर गर्नुहोस्, यसलाई वास्ता नगर्नुहोस्। पूर्ण दृष्टिलाई ख्याल गर्नु पऱ्यो, पूर्ण दृष्टि र अनि विशेष दृष्टिहरू पनि यहाँ दिइएको छ, यो कुरालाई मात्रै ख्याल गर्नु पऱ्यो। अब यसलाई चाहिँ तपाईँहरूलाई मैले एउटा उदाहरण देखाउँछु अनि त्यसपछि बाँकी सबै यहाँहरूले अध्ययन गर्नु र नबुझेको कुराहरू सोध्न सक्नुहुन्छ हरेक दिन कुनै पनि हाम्रो प्रश्नोत्तर सेसनमा। जस्तो ग्रहमा सूर्य भन्यो, सूर्यको चाहिँ मित्राडीमा चाहिँ च भनेको चन्द्रमा, म भनेको मङ्गल, बृ भनेको बृहस्पति, चन्द्रमा, मङ्गल र बृहस्पति मित्र भए। त्यसै गरी शत्रुमा सु भनेको शुक्र, स भनेको शनि, रा भनेको राहु, यी चाहिँ शत्रु भए। सममा बुध भए, सम भनेको शत्रुता छैन, मित्रता छैन, त्यस्तो खालको सम्बन्ध। त्यसै उच्च निचमा मे भनेको मेषमा उच्चको होइन, उच्च, अनि त्यसै निच केमा त भन्दाखेरि तुलामा निचको कति डिग्री, 10 डिग्री अर्थात् अंश है, अंश 10 अंशसम्म चाहिँ नि त्यो के हुन्छ, परम निच हुन्छ तुलामा भने मेषमा परम उच्चको रहन्छ। स्वगृही भनेको चाहिँ सिंह, किनभने सूर्यको चाहिँ आफ्नो राशि भनेको सिंह हो, स्वगृही भयो। मूल त्रिकोण भनेको चाहिँ नि खास मनपर्ने राशि हो, जो सूर्यको सिंह नै भयो। त्यसपछि विप्रादि वर्ण भनेको चाहिँ उनीहरूको लुक्स के, उनीहरूको हेर्दाखेरि देखिने स्वरूप र तिनीहरूको स्वभाव क्षेत्रीय खालको। र श्वेतपितारी भनेको चाहिँ नि रङ कस्तो हुन्छ त भन्दाखेरि सूर्यको रङ चाहिँ ताम्रा रङ, त्यसै गरी धातुमा तामा, अनि त्यसै गरी प्रकृतिमा पित्त, पित्त भनेको चाहिँ गरमपन है।
जय श्रीनारायण।
जय श्रीनारायण।
प्रश्न लग्न स्थाना भनेको चाहिँ नि अब हामीले जोखाना हेर्ने भन्छ नि, आँखा हेर्ने भन्छ, त्यसको लागि प्रयोग गरिन्छ। जस्तो प्रश्न लग्न बनाएर हेर्दाखेरि सूर्य ग्रह यदि 1 भनेको लग्नमा, 4 भनेको चौथो भावमा, 8 भनेको अष्टम भावमा, 12 भनेको बाह्रौँ भावमा यदि पऱ्यो भने त्यसलाई चाहिँ क्षेत्रपालको दोष छ भन्ने कुरा हो। यो चाहिँ खास गरी मान्छे बिरामी भएर हेराउन आउँदाखेरि होइन, आँखा हेर्ने भन्छ नि, हो त्यो बेलामा हेर्ने कुरा हो। त्यसलाई क्षेत्रपालको दोष हुन्छ। यदि चाहिँ सूर्य ग्रह यी भावमा परे, त्यो व्यक्ति आएर बिरामी भयो, म किन बिरामी भएँ, के कारणले बिरामी भएँ भनेर सोध्यो भनेदेखि त्यो बेलामा चाहिँ त्यो प्रश्नमा है, त्यो प्रश्न गरेको समयको कुण्डली बनाएर हेर्दाखेरि यदि सूर्य ग्रह यी 1, 4, 8, 12 मा पऱ्यो भनेदेखि क्षेत्रपालको दोष हो भनेर भन्नुपर्छ। त्यसै गरी गन्तव्य रा प्राकफलम भनेको गन्तव्य भनेको गन्तव्य ग्रहको, रा भनेको राशि, प्राकफलम भनेको चाहिँ पहिलेदेखि दिने, फलम भनेको फल है। जस्तो हरेक ग्रहहरू एउटा राशिबाट अर्को राशिमा जाँदाखेरि फलहरू फेरिन्छ, किनभने हरेक चाहिँ राशिको व्यक्तिको चाहिँ त्यसमा भावै फेरिएको हुन्छ। जस्तो सूर्य अहिले माघ महिनामा मकर राशिमा भए होइन, अब मकर राशिमा भए यदि मेष राशिको मान्छे छ भने त त्यसको चाहिँ अहिले दशम भावमा गोचर गरिरहेका छन् है। दशम भावमा गोचर गरिसकेपछि चाहिँ सूर्यले चाहिँ त्यो व्यक्तिको कर्ममा चाहिँ दखल पुर्याएका हुन्छन्, नेगेटिभ होस् पोजिटिभ होस्, राम्रो नराम्रो जे छ त्यसको चाहिँ दशम भावसँग सम्बन्धित चाहिँ काममा प्रभाव पारेका हुन्छन् भनेदेखि अब त्यो व्यक्तिको चाहिँ कुण्डलीमा यदि सूर्यको अवस्था राम्रो रहेछ होइन, लग्न कुण्डली जन्म कुण्डलीमा भनेदेखि त्यो व्यक्तिलाई चाहिँ त्यहाँ बसेर चाहिँ राम्रो फल दिइरहेका हुन्छन् भनेदेखि अब उसको कुण्डलीमा यदि सूर्य चाहिँ निचको अथवा चाहिँ दूषित अथवा पीडित रहेछन् भनेदेखि दशम भावमा जाँदाखेरि उसको कामसँग सम्बन्धित समस्याहरू आउन सक्छ। अब त्यसै गरी फागुन लाग्दै गर्दा सूर्य फेरि के गर्छन् त कुम्भ राशिमा प्रवेश गर्छन्। तर कुम्भ राशिमा गइसकेपछि जुन फल दिने हो नि है, सूर्यले कुम्भ राशिमा जाँदाखेरि मेष राशिको मान्छेलाई कहाँ पुग्छन् त सूर्य भन्दाखेरि 11 भावमा पुग्छन्। 11 भाव भनेको लाभ भाव हो। यदि उसको कुण्डलीमा सूर्यको अवस्था राम्रो रहेछ जन्म कुण्डलीमा भनेदेखि अब त्यहाँ गएर लाभ दिने हो नि त, लाभ भावमा जाँदाखेरि अब कहिलेबाट फल दिन थाल्छन् त भन्दाखेरि 5 दिन भन्यो नि, यहाँ गन्तव्य रा प्राकफलम पहिलेदेखि दिने फल भनेको 5 दिन अगाडिदेखि दिन थाल्छन् है। 1 गते फागुनको 1 गते चाहिँ उनी जाँदै गरेका हुन्छन् कुम्भमा, तर 5 दिन अगाडिदेखि नै त्यो कुम्भमा जाँदाखेरि जस्तो फल प्राप्त हुने हो त्यो फल दिन सुरु गरिसक्छन्। त्यसै गरी अब चैत महिनामा मीन राशिमा प्रवेश गर्छन् होइन। कोही मान्छेको मीन राशि रहेछ भनेदेखि होइन, मीन राशिको मान्छे रहेछ भनेदेखि त अब चैत महिनामा के हुन्छ त उसको सूर्य लग्नमा हुन्छ। लग्नमा चाहिँ सूर्य भइसकेपछि के हुन्छ त मान्छे उज्यालो चम्किलो हुन्छ, अलिकति जिद्दी घमण्डी, अलिकति चाहिँ चिडचिडाहट पनि हुन्छ होइन। अब त्यो फल कहिलेबाट प्राप्त हुन्छ त भन्दाखेरि चैत लाग्नुभन्दा 5 दिन अगाडिदेखि नै त्यो फल त्यो प्रभाव देखिन्छ भनेर दिएको। हरेक ग्रहको त्यहाँ फरक फरक छ दिएको छ। जस्तो सूर्यको 5 दिन, चन्द्रमाको 3 घडी, अनि त्यसै गरी मङ्गलको 8 दिन, त्यसै गरी बुधको 7 दिन, गुरुको 2 महिना, शुक्रको 7 दिन, अनि त्यसै गरी शनिको 6 महिना र राहुकेतुको 3-3 महिना छ है। जुन ग्रहहरू एकदम बिस्तारै हिँड्ने हुन्छन् तिनीहरूको चाहिँ अलि धेरै नै समयको चाहिँ पहिले धेरै समय अगाडि नै फल दिन सुरु गर्छन् भने जो छिटो छिटो चाहिँ परिवर्तन हुन्छन् तिनीहरूको चाहिँ केही सर्ट पिरियड हुन्छ। अब दिशा ज्ञान भनेको ती ग्रहहरूको दिशा हो। दिशा र दिशाबली भन्ने फरक हुन्छ। जस्तो सूर्यको दिशा चाहिँ यहाँ दिशा ज्ञान भनेको एउटा पूर्व भनेको छ नि, किनभने सूर्यको दिशा चाहिँ पूर्व हो, पूर्व दिशाको स्वामी हुन् सूर्य, चन्द्रमा वायव्य दिशाको, त्यसै गरी मङ्गल दक्षिणको, अनि त्यसै गरी बुध उत्तरको, अनि त्यसपछि गुरु ईशानको, शुक्र आग्नेयको, अनि त्यसै गरी शनि, यो शनि खास पश्चिमकै हो होइन, नैऋत्य भनेर भनिएको छ, खास गरेर राहु नैऋत्य अनि शनिको चाहिँ नि पश्चिम दिशा हो। पश्चिम दिशाको चाहिँ नि प्रतिनिधित्व गर्छन्, त्यसको शासन गर्छन् तिनीहरूले। तर दिशाबली भन्ने चाहिँ फरक हुन्छ। जस्तो सूर्यको दिशाबली दक्षिण हुन्छ, मङ्गलको पनि दिशाबली दक्षिण हुन्छ होइन, अनि त्यसै गरी चन्द्रमाको उत्तर हुन्छ, यसरी चाहिँ नि। अनि त्यहाँबाट गुरुको पूर्व हुन्छ, शुक्रको उत्तर हुन्छ, त्यो दिशाबली भन्ने चाहिँ फरक हुन्छ। अब यो विषयलाई तपाईँहरूले अब अलिक फरक ढङ्गबाट अध्ययन गरिसक्नु भएको छ, तर तपाईँहरूलाई मैले यो पञ्चाङ्गमा पनि छ है, यो ठाउँमा छ भनेर देखाउनको लागि मात्रै मैले तपाईँलाई देखाइरहेको छु। यसमा केही नबुझेको छ भने अहिले छलफल सेसनमा यहाँले फेरि यसको बारेमा चाहिँ प्रश्न राख्न सक्नुहुन्छ।